तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल। नमस्कार, खबर 24 नेपालमा तपाईलाई स्वागत छ। आज हामी चन्द्रगिरी नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष तथा यहाँका नगर प्रवक्ता हरिभक्त महर्जनसँग हामी कुराकानी गर्न आइरहेका छौँ। यहाँ कोभिड-19 का कारणले गर्दा परेका गतिविधिहरू र यहाँ भइरहेका क्रियाकलापहरूको बारेमा उहाँहरूसँग हामी संक्षिप्त रूपमा कुरा गर्न गइरहेका छौँ। तपाईँलाई खबर 24 नेपालमा स्वागत छ। 24 नेपालमा स्वागत छ।
नमस्ते।
जुन चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 11 को वडाध्यक्ष र यहाँको चाहिँ नगर प्रवक्ता पनि हुनुहुन्छ, के कस्तो भइरहेछ काम गतिविधिहरू?
चन्द्रागिरी नगरपालिकामा कोभिड-19 कोरोना भाइरस सङ्क्रमितको विषयलाई लिएर हामीले सुरुदेखि र अहिलेसम्म विभिन्न किसिमका चाहिँ गतिविधिहरू क्रियाकलापहरू गर्दै आएका छौँ। र सबैभन्दा पहिला हामीले यहाँका नागरिकहरूलाई सचेत बनाउनका लागि र सबैभन्दा पहिला चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ र ती कार्यक्रममध्ये र डिसइन्फेक्सन कार्यक्रम र लकडाउन र त्यस्तै गरी चाहिँ बजारमा विभिन्न ढङ्गले जथाभावी हिँड्नेलाई चाहिँ हामीले चाहिँ यो होल्डिङमा राख्ने सिस्टम र मास्क प्रयोग नगर्ने, सेनिटाइजर प्रयोग नगर्ने र त्यस्तै गरी चाहिँ पन्जा प्रयोग नगर्ने यो व्यापारी व्यवसायीहरूलाई पनि जरिवाना गर्ने र जो खरिद गर्न जान्छ र विक्रेता र अनि खरिदकर्ता दुवैले यदि त्यो स्वास्थ्यको मापदण्डलाई र नमानेमा हामीले जरिवाना 100 देखि 1000सम्म व्यक्तिलाई जरिवाना गर्नेछ भने 5000सम्म चाहिँ हामीले व्यवसायीहरूलाई जरिवाना गर्ने ढङ्गले लागेका छौँ। तैपनि यो जुन ढङ्गले अधिकांश नागरिकहरू चाहिँ मास्क प्रयोग गर्छन् 80-85% जति र 15%ले अहिले पनि मास्क प्रयोग नगरिकन हिँड्ने गरेका छन्। र चन्द्रागिरी नगरपालिकालाई हामीले विभिन्न ढङ्गले यो नेपाली सेना, त्यसपछि सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र नेपाल प्रहरी र नेपाल प्रहरीले व्यापक रूपमा र चन्द्रागिरी नगरपालिकालाई चाहिँ एउटा अनुशासित र सुरक्षित बनाउनका लागि र विभिन्न क्रियाकलापहरू गर्दै आएका छन्। तर पनि र अहिले पनि जुन चाहिँ पूर्ण रूपमा हामीले लकडाउन गर्यौँ, अहिले निषेध आज्ञा जारी गर्यौँ र त्यो गर्दा पनि यहाँ सङ्क्रमितको सङ्ख्या दिन पर दिन बढिरहेको छ र हामीले त्यो सङ्क्रमित चाहिँ अहिले सबैभन्दा बढी चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 11मा आजसम्मको रेकर्डमा बढी देखिएको छ र अन्य थुप्रै रेकर्डहरू हामीले दैनिक रूपमा र म मार्फत र हाम्रो चन्द्रागिरी नगरपालिकाको हलो चन्द्रागिरी र अनि मेरो नामसहित दैनिक हामीले अहिले त्यसको अपडेट गरिदिने गरेका छौँ। र त्यसले गर्दाखेरि अहिले आजसम्मको रेकर्ड अनुसार र 79 जना यो PCR test गर्दाखेरि अहिले जुन चाहिँ कन्ट्याक्ट ट्रेसिङ र PCR जुन चेक गरे जुन हामीले चेक गरेका छौँ र त्यसरी देखेका छन् भने अहिलेसम्म चाहिँ हाम्रो 47 जना चाहिँ अहिले चाहिँ यो डिस्चार्ज भइसकेका छन्, यो बिरामी निको भएर घर घर फर्केका छन् र झन्डै 30 जना जति अहिले होम क्वारेन्टाइनमा हुनुहुन्छ र अनि 23 जना चाहिँ अहिले चाहिँ हाम्रो हस्पिटलमा अहिले बस्नुभएको छ। र यी विभिन्न हस्पिटलमध्ये हाम्रो एपिएफको हस्पिटलले सबैभन्दा बढी हाम्रा PCR test गर्नका लागि र अनि त्यस्तै गरी चाहिँ अहिले बिरामी उपचार गर्नका लागि उहाँहरूले सहयोग गर्नुभएको छ भने अहिले मनमोहन हस्पिटलमा पनि नेपाल सरकारले 333वटा बेड त्यहाँ चाहिँ अहिले सङ्घीय सरकारले राखेको छ र 333 मध्ये झन्डै 270 जति पुगेको अहिले जानकारीमा आएको छ। र त्यस्तै गरी चाहिँ हाम्रो चन्द्रागिरी नगरपालिकामा विभिन्न वडाहरूमा चाहिँ अहिले क्वारेन्टाइनको व्यवस्था छ।
र तीमध्ये हाम्रो चन्दागिरी नगरपालिकाले र प्रदेश सरकारको सहयोगमा हामीले 3वटा अहिले चाहिँ क्वारेन्टाइन र यो हाम्रो आइसोलेसन त्यसको व्यवस्थापनमा अस्ति भर्खरै सङ्घीय माननीयज्यूहरू र त्यस्तै प्रदेशका माननीय हाम्रो मेयर उपमेयर लगायत हाम्रो वडा अध्यक्ष सम्बन्धित सहित बसेर र हामीले अहिले चाहिँ विभिन्न किसिमका चाहिँ अनलाइन बैठकहरू बसेर र सम्बन्धित थोरै भएको अवस्थामा हस्पिटलमा पनि बैठक बसेर र यो अहिलेकोलाई कसरी रोकथाम गर्ने र कसरी नियन्त्रण गर्ने भनेर यो सङ्क्रमितलाई कसरी जोगाउने भन्ने ढङ्गले यी बैठकहरू बसिरहेका पनि छौँ। र त्यसमध्ये चाहिँ यो आइसोलेसन चाहिँ हाम्रो अहिले श्रीकृष्ण मावि वडा नम्बर 1 दचोकमा हाम्रो चन्दागिरी नगरपालिका र प्रदेश सरकारको समन्वयमा हामीले त्यो गर्न लागेका छौँ भने अर्को हाम्रो चन्दागिरी प्राथमिक हस्पिटल थानकोटमा र अर्को हाम्रो चन्दागिरी नगरपालिका वडा नम्बर 8 स्थित चाहिँ सामुदायिक हस्पिटल चन्दागिरी सामुदायिक हस्पिटलमा पनि अहिले 100 देखि 150 जनासम्मको यो आइसोलेसन बनाएर र यहाँका सम्पूर्ण नागरिकलाई कसरी सुरक्षित बनाउने भन्ने ढङ्गले हामी अगाडि गइरहेका छौँ। यसको तयारी हुने अवस्थामा र केही केही तयारी भइसकेको अवस्था पनि छ। त्यसले गर्दाखेरि अहिले चन्दागिरी नगरपालिकामा फोकल पर्सन पनि हामीले यो हाम्रो स्वास्थ्य मन्त्रालयबाट पठाउनु भएको छ भने अर्को भनेको हामीले PCR test चाहिँ कन्ट्याक्ट ट्रेसिङ र 5000 सम्म गर्ने ढङ्गले क्रमिक रूपमा हामीले गर्दै आएका छौँ। र त्यसमध्ये चाहिँ हामीले पहिलो लटमा स्वास्थ्य कर्मीहरू जुन चाहिँ अग्रिम मोर्चामा खट्नुहुन्छ, अग्रिम पन्क्तिमा खट्नुहुन्छ र उहाँहरूको अनि त्यस्तै गरी चाहिँ हाम्रो सुरक्षाकर्मीहरूको र जनप्रतिनिधिहरूको र अर्को चाहिँ हामीले यो चोक चोकमा जुन चाहिँ बढी चाहिँ सङ्क्रमितको एउटा चाहिँ बढी रिस्क हुन्छ र त्यो रिस्क हुने जोनमा चाहिँ हामीले चाहिँ त्यो गर्ने तयारीमा छौँ। र त्यसमध्ये चाहिँ हाम्रो यो किराना पसलेहरू, त्यस्तै गरी मासु पसल, तरकारी पसल, फलफुल पसल, औषधि पसल र यिनीहरूमा चाहिँ बढी चाहिँ सङ्क्रमित हुने सम्भावना देखिएको हुनाले त्यो कुरालाई हामीले मध्यनजर गर्दै र यो क्रियाकलापलाई अगाडि बढाउने हामीले प्रयासहरू गरिरहेका छौँ। र क्रमिक रूपमा हामीले कन्ट्याक्ट ट्रेसिङ पनि अस्ति 91 जनाको यो सङ्क्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि यो PCR गर्दाखेरि कसैले अब विभिन्न ठाउँमा स्टार हस्पिटल, त्यस्तै गरी चाहिँ तपाईँको यो वीर हस्पिटल, टेको हस्पिटल र अन्य ठाउँमा पनि गरेको पाइयो र 139 जनाले गर्छु भनेर तयारी गर्दाखेरि जम्मा हामीले 77 जनाको अस्ति भर्खर गऱ्यौँ र बाँकी अन्यको पनि क्रमिक रूपमा र जसको चाहिँ स्वास्थ्य मापदण्ड अनुसार 7 देखि 10 दिनसम्म पुग्नुपर्ने हो र जसलाई सङ्क्रमित भएको छ उसको परिवारहरू र उसँग हेलमेल भएका मान्छेहरू र उसले सामान किनेका ठाउँका र अन्य चाहिँ उसँग भोज भतेर खाना केही खाएकाहरू र तीलाई ध्यानमा राख्दै क्रमिक रूपमा यसलाई चाहिँ 5 सदस्यीय अहिले चाहिँ हाम्रो स्वास्थ्य शाखाको समिति बनाएका छौँ र त्यसको संयोजकमा हाम्रो डाक्टर सुधा महर्जनको अहिले संयोजकत्वमा त्यहाँ चाहिँ अन्य सदस्य राखेर व्यवस्थापन गरेका छौँ भने र त्यसमा चाहिँ विषयगत समितिका वडा अध्यक्ष संयोजक चाहिँ हाम्रो सामाजिक शाखाका प्रमुख हाम्रो सन्तोष खड्काज्यू हुनुहुन्छ। अन्य 5 जना र मेयर उपमेयर र म लगायत हामी र स्वास्थ्यका चाहिँ प्रमुखहरू सहित यो कमिटीले र विपद व्यवस्थापनका अधिकृत लगायत हामी बसेर यो अहिलेको यो कोरोना भाइरस सङ्क्रमित हुने सङ्ख्यालाई कसरी न्यून गर्ने, कसरी नियन्त्रण गर्ने, कसरी व्यवस्थापन गर्ने भनेर हामी निरन्तर रूपमा अहिले लागिरहेका छौँ। र त्यसले गर्दा अहिलेसम्म 79 जनाको जुन चाहिँ अघि मैले भने र त्यो आएको छ भने हिजोसम्म हाम्रो जम्मा चाहिँ 98 पुगेको थियो भने त्यसमध्ये सबभन्दा बढी चाहिँ अहिले चाहिँ हाई रिस्क जोनमा चाहिँ 11 नम्बर 12 नम्बर परेको छ र त्यो मध्ये अन्य वडामा पनि अधिकांश 2 नम्बर वडा बाहेक 14 वडामा अहिले चाहिँ यो कोरोना भाइरस सङ्क्रमित देखिएको छ। त्यसले गर्दा अरू सबैलाई सचेत बनाउनका लागि सबैभन्दा पहिला यो अहिले यो हाम्रो बजार एरियामा र सतर बाहिर हामीले पसल राख्न पाइँदैन भन्ने ढङ्ग सूचना हुँदाहुँदी पनि बाहिरै ल्याएर तरकारी पसल र अन्य फलफुल पसल गरेका छन्। तत्कालै हामी ती गर्नेहरूलाई चाहिँ अब तत्कालै जरिवाना र उहाँहरूलाई दण्ड सजाय समेत गर्न सक्ने ढङ्गले हामीले सूचनाहरू गरिसकेका छौँ। त्यो पालना नगर्नेहरूलाई चाहिँ त्यो ढङ्गले अगाडि बढ्नका लागि सुरक्षाकर्मीहरू आजैबाट हुन त निरन्तर खटेका छन्, तर आजबाट विशेष रूपमा खट्नका लागि पनि उहाँहरू सबैलाई आग्रह र अनुरोध गर्न चाहन्छु। र चन्दागिरी नगरपालिका मात्र नभएर सिङ्गो देशभरि फैलिएको हुनाले यो सङ्क्रमितलाई कसरी रोक्ने र यो विश्वव्यापी जुन कोरोना भाइरसको सङ्क्रमित छ हाम्रो नगरपालिकामा पनि दिन पर दिन बढिरहेको अवस्थालाई गर्दाखेरि यहाँका सम्पूर्ण न्यायप्रेमी नगरवासीहरूलाई के भन्न चाहन्छु भन्नाले र सामाजिक दूरी कमसेकम 2 मिटर कायम गर्नुहोस् र मास्क अनिवार्य प्रयोग गर्नुहोस्, पन्जा सेनिटाइजर प्रयोग गरेर वा चाहिँ साबुन पानीले हात धोएर यो सबै नगरवासीलाई सुरक्षित गर्ने कर्तव्य आफ्नो पनि हो र अरूको पनि हो। त्यसले गर्दा सबैले आफू पनि जोगाउँ, अरूलाई पनि जोगाउँ, आफू पनि बाँचौँ, अरूलाई पनि बाँचौँ र सुरक्षित साथ घरमा बस्नका लागि अनुरोध गर्न चाहन्छु। र यो तपाईँको जुन चाहिँ न्युज 24 जुन खबर पत्रिका
खबर 24, खबर 24।
खबर 24 ले जुन ढङ्गले अगाडि बढाउन लागेको छ, तीमध्ये सबै अन्य सञ्चार मिडियाकर्मीहरूले पनि यसलाई चाहिँ कसरी चाहिँ हामीले रोकथाम गर्ने, कसरी नियन्त्रण गर्ने र यो हामी सबैको दायित्व र कर्तव्य भएको हुनाले यसलाई चाहिँ हामी सबैले चाहिँ गहन रूपमा र अहिले जुन चाहिँ फ्रन्टलाइनमा खट्नुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि, सञ्चारकर्मी लगायत समाजसेवी, बुद्धिजीवी सबैले र यसलाई चाहिँ राजनीतिकर्मीहरूले पनि ध्यान नदिने हो भने र यहाँ चाहिँ अझ भयावह हुन्छ, अझ धेरै चाहिँ भयावह हुँदै र मानिसको जीवन नै समाप्त हुन सक्ने सम्भावना प्रबल देखेको हुनाले यो कुरालाई सम्पूर्ण चन्दागिरी नगरवासी लगायत सिङ्गो देशका सच्चा नागरिकहरूले यसलाई चाहिँ गहन र मनन गरेर अगाडि बढ्नुको विकल्प छैन र यो भयावह अवस्थामा सबै सुरक्षित रहनका लागि म हार्दिक अनुरोध यो कोभिड-19 को तर्फबाट भन्न चाहन्छु र सबैलाई म नमस्कार व्यक्त पनि गर्न चाहन्छु।
जुन यो चन्द्रगिरी नगरपालिका आफैमा एउटा चाहिँ स्थानीय तह भयो, तर पनि यो सँगै जोडिएको यो जुन नाका छ त्यो नाकाको कारणले गर्दा पनि यो चन्द्रगिरी नगरपालिका असुरक्षित भइरहेको अवस्था छ। के कस्तो चाहिँ रणनीति अपनाइनु भएको छ र त्यो नाकाबाट चाहिँ कोरोनाका सङ्क्रमितहरू आउने जाने क्रमहरू भइरहेछ, त्यसलाई चाहिँ कुन रूपमा हेर्नुभएको छ?
चन्दागिरी नगरपालिकाको यो एउटा मूल द्वार मात्र नभएर सिङ्गो देश र अन्तर्राष्ट्रिय जगतको र यो नागढुङ्गा चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्रवेशद्वार भएको हुँदा हामीले यहाँ चाहिँ जुन ढङ्गले विभिन्न किसिमका हल्लाहरू त फैलिएका छन् र त्यसले गर्दाखेरि सबैभन्दा पहिला हामीले चाहिँ त्यहाँ चाहिँ स्वास्थ्य जाँच गर्ने एउटा टिम, डाक्टर सहितको टिम हामीले त्यहाँ राख्यौँ र त्यसले चाहिँ ज्वरो नाप्ने र पछिको अवस्थामा हामीले 6000 भन्दा बढी चाहिँ हामीले PCR test गर्ने र यो अर्को भनेको हामीले चाहिँ टनेल जुन चाहिँ सानो भेजिकल ठुलो आउने दुईटा टनेल बनाएर पनि त्यहाँ चाहिँ गाडीलाई नै स्प्रे गरेर डिसइन्फेक्सन गरेर र भित्राउने काम पनि गऱ्यौँ। र त्यसको बावजुद हामीले चाहिँ यो हाम्रो चाहिँ झ्याप्ले खोला, सिस्ने खोला, खत्री पौवा र त्यही गाडीलाई रोकेर र उनीहरूको PCR वा RDT test गरेको प्रमाण बाहेक त्यो सबैलाई फर्काउने कामहरू पनि गऱ्यौँ र ती बाहेक पनि विभिन्न किसिमको यो चाहिँ मसिनेबाट, त्यसपछि अर्को चाहिँ पाटले वनबाट, अर्को यो देउराली गणेशमान मार्गबाट र चितलाङबाट र यी विभिन्न ठाउँबाट रातारात मान्छेहरू र यो चाहिँ टर्च बालेर समेत आउने गरेको छ। त्यसलाई अहिले व्यापक रूपमा हामीले हाम्रो नेपाल प्रहरीलाई परिचालन गरेका छौँ र अन्य सुरक्षाकर्मीहरू पनि त्यतिकै खट्नु भएको छ। तैपनि केही केही चाहिँ विभिन्न अनियमित ढङ्गले र यो प्रवेश गरेको छ र त्यसले गर्दाखेरि यहाँ हामी जनप्रतिनिधि र स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको जुन महत्त्वपूर्ण जुन भूमिका छ र उहाँले जुन चाहिँ महत्त्वपूर्ण ढङ्गले अगाडि बढिरहेको अवस्थामा पनि केही केही छिटफुट चाहिँ प्रवेश गरेका छन् भने अहिले पहिलाको तुलनामा धेरै गाडी आउने हामीले रोकेका छौँ। र गाडी भनेको तपाईँको अब खाद्यान्नको आउने भयो, इन्धनको आउने भयो, ग्यासको आउने भयो र बाँकी चाहिँ विशेष रूपमा स्वास्थ्यकर्मीहरू र बिरामीहरू र एम्बुलेन्स, रेड क्रस र युनिसेफ विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रका चाहिँ युएनका गाडीहरू बाहेक हामीले प्रवेश गराएका छैनौँ। र यसरी यो सङ्क्रमितको जुन चाहिँ श्रृङ्खलालाई रोक्न हामी सबै प्रयासरत छौँ, तर पनि यो काम अझ पूर्ण रूपमा रोक्न सकेका छैनौँ। यसका लागि हामी चन्दागिरीका जिम्मेवारी पक्षहरू, जनप्रतिनिधि, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र अन्य समाजसेवी बुद्धिजीवी लगायत तपाईँ सञ्चारकर्मी मित्रहरूले पनि यसलाई बहुत ढङ्गले यो चाहिँ एकदमै चाहिँ यसले जीवन बर्बाद गर्न सक्छ। हाम्रो चाहिँ अहिलेको जुन चाहिँ विकास निर्माणदेखि लिएर सामाजिक कार्यहरू हामी सबै ठप्प गरेर जुन ढङ्गले अगाडि बढेका छौँ र त्यसले गर्दाखेरि विभिन्न यो क्षेत्रबाट लाएर यो चन्दागिरी नगरपालिकाको मूलद्वारको रूपमा रहेको मात्र नभएर राजधानी प्रवेशद्वार गर्ने मुख्य सम्पूर्ण झन्डै झन्डै चाहिँ 70 जिल्लाभन्दा बढी यसको चाहिँ एउटा ढोका भएको कारणले गर्दा यहाँबाट प्रवेश गर्नेहरूले अनाहकमा, बिना काममा र बिना उपचारमा यसरी प्रवेश नगरिदिँदा र हाम्रो काठमाडौँ उपत्यका सुरक्षित हुने थियो र यहाँका सम्पूर्ण जुन चाहिँ 50 लाखभन्दा बढी चाहिँ यो हाम्रो काठमाडौँ जिल्लामा बस्नुहुन्छ र उहाँहरू सबैको लागि चाहिँ उहाँहरूले चाहिँ बुझेर आफू पनि जोगिन, अरूलाई पनि जोगिन, बाहिरबाट आउनेले पनि जबरजस्ती नआइदिन पनि अनुरोध गर्छु। र त्यसले गर्दा चन्दागिरीलाई मात्र होइन सिङ्गो देशलाई सुरक्षित गर्नका लागि सम्पूर्ण नागरिक सचेत हुनु जरुरी छ र त्यसलाई विवेकपूर्ण ढङ्गले अगाडि बढ्नु जरुरी मलाई लाग्छ।
अब यो जुन कोभिडको ऊ छ त्यसमा तपाईँको यहाँ 15वटा वडा र 1.5 लाख जनसङ्ख्या छ। त्यो जनसङ्ख्या 1.5 लाखको जनसङ्ख्यालाई चाहिँ सुरक्षित गर्नको लागि तपाईँले अघि पनि भन्नुभयो हामीले यो यो कामहरू गरिरहेका छौँ भनेर, ठ्याक्कै चाहिँ तपाईँहरूले चाहिँ त्यसको लागि चाहिँ यो आइसोलेसनदेखि सबै कुराहरू पुग्ने किसिमको छ कि छैन?
मुख्य चाहिँ अब हामीलाई यो कोभिड-19 को सवालमा यो हाम्रो देशको लागि नै मात्र नभएर विश्वको लागि नै यो नौलो किसिमको चाहिँ रोगको रूपमा आएको छ, यो महामारीको रूपमा आएको छ र त्यसले गर्दा कसलाई छ कसलाई छैन र यसलाई चाहिँ सिम्टम कसैलाई देखिएको छ, कसैलाई ज्वरो आउने, श्वास प्रश्वास फेर्नका लागि गाह्रो हुने छ भने अब धेरैलाई चाहिँ लक्षण देखिएन, रुगाखोकी जुन चाहिँ आउने थियो त्यो पनि देखिएन र पछि जब टेस्ट गरिसकेपछि PCR टेस्टपछि बल्ल चाहिँ भयो भनेर हुने खालको अधिकांश चाहिँ यो चाहिँ व्यक्तिहरू देखिएको छ। र पहिला चाहिँ हामीले चाहिँ र विभिन्न बाहिरी जिल्ला तराईका जिल्लाहरूबाट र अनि भारत, अरब र अन्य चाहिँ तेस्रो मुलुक, युरोपियन मुलुक र अमेरिका लगायत अरू ठाउँबाट आउनेहरूलाई पहिला देखिएको थियो। तर अहिले चाहिँ के भइरहेछ भन्नाले अहिले यहीँको यहीँ यो समुदायमै प्रवेश गरेको देखिन्छ। त्यसले गर्दाखेरि समुदायमै प्रवेश गरेको देखिएको हुनाले अब यो भयावह भएको छ। त्यसले गर्दाखेरि यो भयावह रोक्नका निम्ति तपाईँ हामी सबै सचेत हुनु बाहेक अरू विकल्प छैन र कति हुन्छ भन्ने कुरा आँकडा हामीलाई गर्न गाह्रो छ। तैपनि चन्दागिरी नगरपालिकामा महत्त्वपूर्ण दुईटा चाहिँ हस्पिटल रहेका छन्। एउटा सशस्त्र प्रहरीको हस्पिटल यही हाम्रो बलम्बु वडा नम्बर 12 मा 11 सँगै जोडेकै छ र अर्को चाहिँ मनमोहन वडा नम्बर 1 छ, हाम्रो चन्दागिरी नगरपालिकासँग जोडेको छ। त्यसले गर्दाखेरि यो दुईटा महत्त्वपूर्ण मनमोहन हस्पिटल नेपाल सरकारले पहिला हुन त हामीले नै त्यहाँ चाहिँ RDT र PCR check त्यही ठाउँमा गरेका थियौँ, तर नेपाल सरकारले अहिले त्यसलाई व्यवस्थापन गरेको छ। त्यसले गर्दा हामीलाई धेरै सहिलो भएको छ चन्दागिरीवासीका निम्ति। हामीले त्यहाँ चाहिँ केही हुने बित्तिकै चाहिँ रिफर गर्न सक्ने अवस्था अहिलेसम्म आएको छ र नसकेकाहरूलाई हामीले किर्तिपुरको आयुर्वेदिक हस्पिटल र टेको हस्पिटल र केहीलाई पाटना हस्पिटल त्यहाँ पनि हामीले रिफर गरेका छौँ भने अहिले हाम्रै किसिमको नगरपालिकाले बनाएपछि पक्कै पनि त्यसले ठेक्ला। र यदि त्यो पनि हामीले चाहिँ त्यो नपुग्ने अवस्था भयो भने जस्तै मङ्गल स्कुललाई पनि हामी प्रयोग गर्न सक्छौँ र त्यस्तै त्यति बेला चाहिँ हामीले मङ्गल मावि यो हाम्रो वडा नम्बर 14 मा रहेको, चुनदेवी मावि हाम्रो वडा नम्बर 4 मा रहेको, त्यस्तै गरी चाहिँ हामीले विगतमा जनविकासलाई पनि प्रयोग गरेका थियौँ। यो मात्र छ वडा नम्बर 8 मा पर्छ। अर्को भोलि अवस्था पर्यो भने वडा नम्बर 10 को सामुदायिक भवन वा वडा नम्बर 11 को विष्णुदेवी स्कुल, 10 को भैरवनी मावि, नारायण स्कुल लगायत र भीम मावि र त्यस्तै गरी चण्डिका मावि लगायत र थुप्रै थुप्रै हाम्रो स्कुल हाम्रो विद्यालयहरू पनि थुप्रै छन् र 24 वटा यो हाम्रो सरकारी विद्यालय भएको हुनाले त्यो ठाउँमा सामुदायिक भवनहरूमा र जसरी पनि यहाँका नगरवासीलाई जोगाउने, सुरक्षित तुल्याउने र भयावहबाट उनीहरूलाई चाहिँ कसरी जोगाउने भन्ने कुरामा हाम्रो चन्दागिरी नगरपालिकाका सम्पूर्ण मेयर उपमेयर लगायत सम्पूर्ण जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू र त्यत्तिकै उहाँहरू एकदमै चाहिँ सचेत हुनुहुन्छ र उहाँहरू धेरै चाहिँ गहन रूपमा लाग्नुभएको छ भने अन्य सुरक्षाकर्मीहरूको पनि त्यत्तिकै राम्रो भूमिका छ, स्वास्थ्यकर्मीको पनि त्यत्तिकै राम्रो व्यवस्थापन छ र त्यस्तै समाजसेवी र बुद्धिजीवी र यहाँका सम्पूर्ण नागरिकहरूले साथ दिएको हुनाले अहिलेसम्मको अवस्थामा हामीले व्यवस्थापन गर्न सकिरहेका छौँ र भोलिका दिनमा पनि त्यसलाई व्यवस्थापन गर्न सक्छौँ भने यो पसल व्यवसायीहरूले जुन ढङ्गले फुटपाथमा पसल राख्ने वा जथाभावी चाहिँ जुन चाहिँ यो सामाजिक घेरा नलाइकन र त्यस्तै गरी चाहिँ पन्जा र मास्क नलाइकन र सेनिटाइजर प्रयोग नगराइकन जुन गरेको छ र तीहरूलाई तत्काल गर्नका लागि म अनुरोध गर्न चाहन्छु र त्यो अवस्थालाई नमानेमा सुरक्षाकर्मी र हाम्रो नगरपालिकाले जरिमाना र अनि त्यस्तै गरी चाहिँ उहाँहरूलाई चाहिँ यो सजाय पनि कानुनी रूपमा गर्न सकिने ढङ्गले नगरपालिकाले निर्णय गरेको छ र त्यसले गर्दाखेरि यो चन्दागिरीलाई सुरक्षित बनाउने हामी सबैको जुन अभियान हो र त्यो अभियानमा सबैले साथ र सहयोग हातेमालो गरी अगाडि बढ्नका लागि पनि म सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
तपाईँले अघि नै भन्नुभयो 30 जना होम क्वारेन्टाइन हुनुहुन्छ र 23 जना चाहिँ अस्पताल हुनुहुन्छ भन्नुभयो। अब अस्पतालको त अब आफ्नो किसिमले अस्पतालले त्यसलाई आफ्नो बिरामीलाई त्यो अनुसारले केयर गरेको होला। जुन यो होम क्वारेन्टाइनमा रहनुभएको छ उहाँहरूलाई चाहिँ स्वास्थ्य सम्बन्धी जुन आधारभूत आवश्यकताका कुराहरू र उहाँहरूलाई सुरक्षित हुनेको लागि चाहिँ नगरपालिकाले के के गरिरहेको छ?
धन्यवाद, महत्त्वपूर्ण प्रश्न आएको छ र हामीले जो जो चाहिँ सङ्क्रमित भएका छन् र उहाँहरूलाई चाहिँ र विभिन्न यो EDCD मार्फत, हाम्रो सहस्त्र हस्पिटल मार्फत र टेको हस्पिटल मार्फत र हाम्रो नगरपालिकाले र स्वास्थ्य शाखा म आफै त्यसको चाहिँ अहिले व्यवस्थापनको रूपमा जिम्मा लिएर अगाडि बढिरहेको हुनाले म बाहेक पनि अहिले चाहिँ हाम्रो अर्को कमिटी अहिले बनिसकेको छ र जुन चाहिँ मैले अघि नै भने सामाजिक विकास शाखाका संयोजक र अहिले चाहिँ क्वारेन्टाइन र आइसोलेसन व्यवस्थापनका संयोजक र सन्तोष खड्काको नेतृत्व हो र अर्को चाहिँ अघि नै मैले भने र डाक्टर सुधाको स्वास्थ्य शाखाको टिम र यो टिमले मिलेर अहिलेसम्म र हामीले चाहिँ अब त्यो जसलाई रिफर गर्नुपर्ने हो त्यसलाई चाहिँ हामीले सम्बन्धित संस्था र सम्बन्धित निकायमा खबर गरेर त्यसलाई चाहिँ हस्पिटलमा राखेका छौँ र जो चाहिँ निको भएको छ उहाँहरू घरमा अहिले आइसक्नु भएको छ र घरमै हुनुहुन्छ, व्यवस्थापनमै हुनुहुन्छ भने जो होम क्वारेन्टाइनमा हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले नेपाल प्रहरी र जनप्रतिनिधि र स्वास्थ्यकर्मीको तिनटाको संयोजनमा हामीले संयुक्त रूपमा उहाँहरूको दैनिक रूपमा ज्वरो कति छ, उहाँहरूलाई कस्तो श्वास प्रश्वासमा गाह्रो छ कि छैन भनेर दैनिक उहाँहरूको मोबाइल मार्फत र केही केहीलाई चाहिँ हामीले भेटेर अलि सामाजिक दूरी कायम गरेर र हामीले सोध्ने गरेका छु र उहाँहरूको टोल छरछिमेकीले खुवाउने रासनको व्यवस्था छ भने उहाँहरूलाई गराउने, होइन भने वडा नम्बर आफ्नो सम्बन्धित वडा छ त्यो वडाले उहाँहरूलाई आवश्यक चाहिँ खाद्यान्न पुर्याउने गरेका छौँ। र यसरी नै हामीले नियमित रूपमा उहाँहरूको स्वास्थ्यको अवस्था पनि बुझ्ने र सुरक्षाकर्मीले त्यहाँको अवस्था, त्यहाँ चाहिँ भिडभाड दायाँ बायाँ के भएछ, उनीहरू बाहिर आयो आएन त्यो बुझ्ने ढङ्गले त्यो गर्नुहुन्छ भने जनप्रतिनिधिले उहाँहरूको अवस्था बुझेर उहाँहरूको यदि खानेकुरा छैन भने हामीले खानेकुराको व्यवस्था गर्ने काम पनि हाम्रो सिङ्गो 15 वटा का जनप्रतिनिधिहरू सचेत हुनुहुन्छ, सहयोग हुनुहुन्छ। विगतमा पनि हामीले 13-14 हजार परिवारलाई हामीले चाहिँ राहत दिएका थियौँ भने क्रमिक रूपमा अरू बेला आवश्यक परेको बेलामा पनि दिँदै आएका छौँ। र यसले नै चन्दागिरी नगरपालिका अहिलेसम्म चाहिँ जुन चाहिँ भयावह हुनबाट रोकेका छौँ। र यो सबैभन्दा यो चाहिँ बढी चाहिँ रिस्कको ठाउँ किन हुन्छ भन्नाले यो 75-76 जिल्लाको मात्र नभएर बाँकी चाहिँ यो भारत लगायत अन्य मुलुकबाट आउने मूलद्वार भएको हुनाले बढी चाहिँ यो चाहिँ रिस्क जोनमा परेका हो। त्यसले गर्दा अहिलेसम्म हामीले गर्नुपर्ने व्यवस्थापनहरू गरेको जस्तो लाग्छ। यदि कमी कमजोरी हामीबाट भएको छ भने हामीले त्यसलाई तत्कालै सुधारेर अगाडि बढ्न पनि चन्दागिरी नगरपालिका सदैव तयार हुनेछ र तयार हुन्छ।
जुन अब यो हाम्रो च्यानल हेरिरहनु भएको छ उहाँहरू मार्फत चाहिँ तपाईँ यो कोरोनाबाट बच्न र आफूले के सन्देश दिन चाहनुहुन्छ समग्र हाम्रो च्यानल हेरिरहनुभएका श्रोता र दर्शकहरूलाई?
सबैभन्दा पहिला मानिसको जीवन ठुलो। जीवन रहे हामीले भोलिका अवस्थामा विकास निर्माण, सामाजिक काम, पद प्रतिष्ठाहरू अन्य सबै कुराहरू पाउँछ। र जीवन नै रहेन भने, स्वास्थ्य नै रहेन भने र उसले भोलि विकास निर्माणका र विभिन्न किसिमको व्यवसाय र जुन चाहिँ आय आर्जन गर्ने त्यो कुरा हाम्रो लागि चाहिँ दोस्रो पक्ष हो। त्यसले गर्दा जीवनलाई जोगाउनका लागि सबैले यो सुरक्षित हुनका लागि हामी सबै लाग्नुपर्छ। र यो सुरक्षितले नै मानवीय जुन चाहिँ यो संवेदनको कुरा हो। त्यसले गर्दा आज जुन चाहिँ हाम्रो इन्द्रदह मेला लाग्छ र त्यहाँ हामीले रोक्यौँ। आज हिजो इन्द्र जात्रा थियो, त्यसलाई पनि रोक्यौँ हामीले। हिजो मातृ औँसी थियो, त्यो महान पर्व, त्यसलाई पनि रोक्यौँ। र जुन चाहिँ असोज 4 गतेबाट हुने जुन चाहिँ मच्छिनारायण मेला, पुरुषोत्तम मास, त्यो मेला, त्यसलाई पनि रोक्यौँ। र अन्य गतिविधि किन रोक्यौँ भन्नाले जीवन जोगाउनका निम्ति हो। र जीवन रहेमा नै यो विकास निर्माणदेखि लिएर र मानिसले भोलि प्रगति उन्नति गर्न सक्ने भएको हुनाले यो जीवन जोगाउनका लागि तपाईँ लगायत र सम्पूर्ण ले के सोच्नु पर्यो भन्नाले यो कोरोना हाम्रो बसमा छैन, कोरोना एकदमै भयावह छ। त्यसले गर्दा प्रत्येक नागरिकले घरबाट निस्किने बित्तिकै वा घरमा पनि सुरक्षित हुनु पर्यो र घरबाट निस्किने बित्तिकै मास्क लाउने र यो जसले मास्क लाउँदैन उसलाई 100 रुपियाँ जरिवाना र दुईटा मास्क दिने पनि हामी निर्णय गरेका छौँ। त्यसले गर्दाखेरि मास्क अनिवार्य लाउनु पर्यो र त्यस्तै गरी चाहिँ अर्को चाहिँ सामाजिक दूरी कमसेकम 2 मिटरको कायम गर्नु पर्यो र त्यस्तै गरी चाहिँ सेनिटाइजर, साबुन, हात धुने जुन साबुन पानी र पन्जा लाउने यी गर्नुभयो भने र सम्पूर्ण नगरवासीहरूको जुन चाहिँ यो जीवनलाई हामीले बर्बाद हुनबाट जोगाउन सक्छौँ। र यसका लागि सबै लागुन् भन्ने नै मूल हाम्रो चन्दागिरी नगरपालिका म लगायत सबैको एउटा उद्देश्य हो। र यो भयावहको अवस्था बहुतै आइरहेको छ। हिजो हामीले 2 जना आउँदाखेरि लकडाउन गरेका थियौँ भने आज हाम्रो देशमा 200 भन्दा बढीको अहिले चाहिँ यो चाहिँ मृत्यु भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि यो चन्दागिरीवासी मात्र नभएर सिङ्गो देशवासी र सिङ्गो कोरोनाबाट सङ्क्रमित हुनबाट जोगाउनका निम्ति तपाईँ हामी सबै लागौँ र जुन चाहिँ सचेतको जुन चाहिँ पहिचान देखाउँ र यसले नै हामी सबैको भलो हुन्छ र यो कोभिड-19लाई चाहिँ जित्नका लागि तपाईँ हामी सबै एउटा आफू पनि जोगिएर अरूलाई पनि जोगाएर लाग्न सकेमा नै यो सिङ्गो चन्द्रागिरी नगरपालिका मात्र नभएर सिङ्गो देशवासीका लागि चाहिँ राम्रो सन्देश जाने भएको हुनाले अहिले धेरैलाई लागिरहेको अवस्था छ। यसले गर्दा सबैलाई सचेत हुनका लागि अनुरोध गर्न चाहन्छु र नमस्कार, जोजोलपा अभिवादन व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।